नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम pspnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार हेमसागर पोखरेल। कवि साहित्यकार पोखरेलको प्रिय हिमाल हाइकु संग्रह प्रकाशित रहेको छ। यसका साथै उहाँले कविता, निबन्ध र फुटकर रूपमा कथा लेख्दै आउनुभएको छ। न्याय सेवामा कार्यरत रहनुभएको उहाँले साहित्यमा पनि योगदान गर्दै आउनुभएको छ। उहाँसँग आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा कविता लेखनका सन्दर्भमा रहेर केही कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचनाहरू पनि सुन्ने सुनाउनेछौँ। सर्वप्रथम स्वागत गरौँ कवि साहित्यकार पोखरेललाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
कार्यक्रम सञ्चालकज्यू नमस्कार। सार्वजनिक सेवा प्रसारण सेवा अथवा रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू तथा साहित्यिक मनहरूमा हार्दिक नमस्कार।
हजुर, अब कार्यक्रमको सुरुवाती चरणमा कुराकानी गरौँ। तपाईँको साहित्य लेखनको यात्रा कसरी सुरु भयो, यही प्रसङ्गबाट जाउँ न, विगतलाई एकपटक सम्झौँ न।
सुरुवाती कथा कविताको प्रारब्धका दिनहरू स्मरण गर्नु पर्दाखेरि घरैबाट सुरुवात भएको भन्न मन लाग्छ मलाई। मेरो बुवाले सुरुदेखि नै धार्मिक परम्परागत किताबहरू अध्ययन गर्ने गर्नुहुन्थ्यो, जुन कृष्ण चरित्र, रामायण, अर्जुन गीता, जसमा मिठा मिठा कथाहरू, काव्यात्मक खुराकहरू पाइन्थे। त्यो सँगसँगै आमाले गीत गुनगुनाउने गर्नुहुन्थ्यो। गीत गुनगुनाइसँगै एक खालको काव्यात्मक रसिकता पनि पाइयो। क्रमशः आफू अब स्कुल जाने भयो, स्कुलमा साहित्यिक कार्यक्रमहरू हुन्थे। सँगसँगै अब पहाडको स्वच्छ हावापानी, कलकल बग्ने मूलका प्रभावित नदीहरू, स्वच्छ हिमालहरू, टलक्क ऐना जस्तै टल्किने हिमशिखरको छाया, पहाडी मनमोहक प्राकृतिक मनोरमसँगै आफूलाई साहित्यिक र साङ्गीतिक यादका कुराहरू आफैमा एक खालका जिजीविषाहरू त्यतातिर एकोरिँदै गएछन्। अब त्यो त आफूलाई थाहा नहुँदा नहुँदै ती विषयहरूले छोइरहँदो रहेछ। त्यस्तै त्यस्तै सुरुवाती भए।
हजुर, तपाईँको लेखन यात्राको कुरा गर्दाखेरि तपाईँले कुन विधाबाट आफ्नो लेखन यात्रा सुरु गर्नुभयो, त्यसबारे पनि केही बताइदिनुहोस् न।
सुरुवात त बढी मात्रामा अब काव्यात्मक अनुराग कविता गीतहरूबाटै भयो। सुरुवाती चाहिँ त्यसरी लेख्न थालियो। कविता भनेर स्कुलमा सुनाउनु पर्ने, त्यति बेलाका स्कुलहरूले अतिरिक्त क्रियाकलापमा विद्यार्थीले अनिवार्य आफ्नो उपस्थिति देखाउनु पर्थ्यो, जसमा कविता, गीत अथवा आफूले केही जानिने नाटकका अभिनयहरू, हाजिरी जवाफहरू, यस्ता विषयहरूले पनि हामीलाई घचघचाइरहन्थ्यो। सँगसँगै कविताहरू सँगसँगै गीतहरू, गजलहरूको पनि प्रभाव रह्यो। गाउँमा अब लोकगीतहरू प्रशस्त सुनिन्थ्यो, आधुनिक गीतहरू सुनिन्थ्यो। रेडियोबाट आउने प्रभावित भइरहने विषयवस्तुहरू, ती विषयवस्तुहरूले पनि आफूलाई पृष्ठपोषण गरिरह्यो, जो कि साहित्यिक खुराकहरू चाहिँ रेडियो नेपालले पहिलादेखि नै दिँदै आएको हुनाले त्यसप्रतिको मोह झाँगिँदै गयो भन्नुपर्छ होला। क्रमशः आफ्नो अवस्था र उमेरसँगै विद्यालय स्तरबाट क्याम्पस स्तरमा पुग्दाखेरि अलिकति मौलाउन पुग्यो, जुन आफैमा एक खालको मिठास र परिष्कार थपिँदै गएको हो सर।
हजुर, तपाईँले यसरी कविता लेखिरहँदा, गीत लेखिरहँदा गीतको पनि कुरा गर्नुभयो, यो सामाजिक मुद्दाहरूलाई तपाईँका आफ्ना रचनामा कसरी समावेश गर्नुहुन्छ, कसरी लेख्नुहुन्छ, त्यसबारे पनि केही बताइदिनुहोस् न। कस्ता विषयहरूलाई तपाईँको रचनाको मुख्य विषयवस्तु बनाउनुहुन्छ तपाईँले?
सामाजिक विषयवस्तुहरूकै पृष्ठभूमिमा रचिने, कल्पना गरेर लेखिने हो साहित्य पनि। शून्यतामा त साहित्य हुँदैन। अब शून्यताको प्रयोगलाई साहित्यको भाव र भावनामा उतार्ने एउटा काव्यिक दृष्टिकोण, साहित्यिक विचारको प्रवाह नै साहित्यको भावभूमि हो। अब यसमा क्रमशः क्रमशः समाजमा देखिएका समस्याहरू अब त्यसलाई कसरी उजागर गर्ने, समाजमा के के कुराहरूले चाहिँ बढी प्रभावित पारिरहेको छ, के कुराले चाहिँ बढी छोइराखेको छ, कतातिर हाम्रो समाज एकत्रित भएर प्रभावित हुन पुगेको छ, यी विषयहरूले पनि हामी आफूलाई छुने हुनाले यही विषयहरूलाई कल्पना र विचारको कसीमा राखेर साहित्य सिर्जनातिर रमाउन थालेको हो म। अब यो क्रम चाहिँ क्रमशः क्रमशः फैलिँदै जाँदाखेरि हाम्रो अध्ययनको दायरा, अब हाम्रा यी रेडियो नेपालका कार्यक्रमहरूका सन्दर्भहरू जोडिँदाखेरि विगत र वर्तमान त अवश्य अन्तर पर्छ, समय प्रवाहको गतिशीलतालाई कसले रोक्न सकिन्छ र, तथापि क्रमशः क्रमशः त्यो विषयवस्तुलाई आफ्नो विचार र आफ्नो दृष्टिकोणमा एक खालको परिवर्तन र परिष्कार गरेर भावभूमिलाई टेकेर त्यसमा उतार्ने प्रयास गरिएको हो। सामाजिक विषयलाई त्यसरी रूपान्तरण गरेर आफ्नो दृष्टिकोण बनाएर लेखिने हो।
हजुर, अब हामी संवादलाई रोकेर एउटा कुनै रचना सुनौँ, त्यसपछि हामी फेरि संवादमा जोडिने नै छौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ त्यतैतर्फ लागौँ न अहिले।
हस्, म सुरुमा कवितातिरै प्रवेश गर्न चाहे। केही वर्ष अगाडि लेखिएको कविताको शीर्षक रहेको छ जन्मोत्सव। सालिन्दा सालिन्दा प्रेषित हुन्छ मान्छे जन्मोत्सवका पुलिन्दामा गुटमुटिएर, लछारिन्छ कर्मशील कुइनेटामा लुटपुटिएर, सहन विवश छ मान्छे, सहन विवश छ मान्छे, सङ्घर्षका आरोह अवरोहहरू घोलिन्छ शुष्क शुष्क बतासमा, तातिन्छ रापिलो घाममा, पग्लिन्छ कठोर हिमशिलामा, भयभीत हुन्छ, भयभीत हुन्छ मान्छे विध्वंसी सामुद्रिक सुनामीमा, व्यवधान भोगाईको प्रयोगशाला जीवन स्वतन्त्र अनुष्ठान, जन्मोत्सव जन्मोत्सव अतृप्त हौसला। बेखबर छ मान्छे भविष्यका किटानी श्रृङ्खलामा, बेखबर छ मान्छे भविष्यका किटानी श्रृङ्खलामा, उत्साही हुन्छ भुलभुलैयाका गोलचक्रमा, सोचमग्न हुन्छ, सोचमग्न हुन्छ मान्छे अन्योलका घागी र गल्छिँडाहरूमा। जीवन भन्नु नै धैर्यताको अनुमोदन, जीवन भन्नु नै धैर्यताको अनुमोदन, जन्मोत्सव संकल्पको लिउन, जीवन अनुराग संयमताको सन्देश र अनुशीलन, जीवन अनुराग संयमताको सन्देश र अनुशीलन, माल्यार्पणमा उद्धत हुन्छ मान्छे जन्मोत्सवका शिलान्यासदेखि, जन्मोत्सवका शिलान्यासदेखि भुक्तान भइरहन्छ निरन्तर निरन्तर आयु खटनको लक्ष्मण रेखामा। घटाउँदै जान्छ मान्छे, घटाउँदै जान्छ मान्छे जीवन प्राप्तिको हर हिसाब, फटाउँदै जान्छ, फटाउँदै जान्छ जीवन लीलाको स्वर्णिम अवधि। जन्मोत्सव स्वाधीन ज्येष्ठता, जन्मोत्सव स्वाधीन ज्येष्ठता, स्वपान योग्य श्रेष्ठता, जन्मोत्सव स्मरणीय तरङ्ग, विश्लेषणात्मक उमङ्ग, जन्मोत्सव अनुकरणीय संस्कार, बक्यौता र अनुराग रूपी पुरस्कार, जन्मोत्सव अनुकरणीय संस्कार, बक्यौता र अनुराग रूपी पुरस्कार।
हजुर, जन्मोत्सव शीर्षकमा कविता वाचन गर्नुभयो। जन्मोत्सव कसरी मनाउने अथवा जन्मोत्सव मनाउँदै गर्दाखेरि के कस्ता कुराहरूलाई समेट्न सकिन्छ भन्ने भावसहितका भावलाई प्रकट गर्दै हुनुहुन्थ्यो कविता मार्फत। अब फेरि हामी संवादमै फर्किन्छौँ। अब केही कुरा गरौँ तपाईँको गीती लेखनको बारेमा। तपाईँले विभिन्न गीतहरू पनि लेखिसक्नु भएको छ। यो कविता लेख्दा र गीत लेखिरहँदाखेरि यसको अन्तर्सम्बन्ध कस्तो हुँदो रहेछ कविता र गीतमा, के पाउनु भएको छ तपाईँले एकजना स्रष्टाको हिसाबले भन्दा के भन्नुहुन्छ यसमा?
कविता गीत दुवै काव्य प्रवाहका अत्यन्तै सान्दर्भिक र निकट आयाम हुन्। अब गीत पनि भाव प्रधान विषयवस्तु जुन चाहिँ गीतमा काव्यात्मक अनुराग बिनाको गीत हुँदैन। अब कवितामा चाहिँ अब काव्यात्मक त आफैमा सुन्दर पक्ष हो, गीतमा पनि काव्यात्मक गेयात्मक प्लस थपिएर गीत बन्यो, काव्यात्मक र गेयात्मक थपिएर। अब कविता चाहिँ पाठ्य विषय गेयात्मक नभए पनि अब गद्य कविताहरू लेखिने भए। अब गद्य कविताको चरणभन्दा अगाडि त हाम्रा पद्य अथवा शास्त्रीय कविताहरू जुन गेयात्मक पक्ष नै मिसिएका कविता हुन्। त्यसो भन्दै गर्दा कविता चाहिँ गेयात्मक नभएको भन्ने होइन, मात्रा चाहिँ घटेर बढी हो यो गीत र कवितामा। गेयात्मकतामा बढी अहिले आएर गीत बन्यो। अब कवितामा गेयात्मक र भाव पक्ष कल्पना पक्ष दुवैमा जोडिएर कविता चाहिँ एउटा शीर्षकमा बाँधिएर र यसमा अलिकति बौद्धिकता, भावना र कल्पना सँगसँगै अलिकति बौद्धिकताका विषयवस्तुहरू थोरै थोरै बौद्धिकता र विषय एकत्रित भएर आफैमा काव्यात्मक अनुरागको मिठास, आफ्नै विशेषताको कविता काव्यको स्वाद, चाहे छन्दोबद्ध कविता होस् चाहे मुक्त छन्दको अहिले वाचन गरिए जस्तै कविता होस्, यसमा पनि प्रशस्त ज्ञात्मकता र भावना कल्पनाको प्राचुर्यता चाहिँ पाइन्छ।
तपाईँ आफैले लेखिरहँदा गीतमा तपाईँ रम्नुहुन्छ बढी या कविता लेखनमा तपाईँ बढी रम्नुहुन्छ? कस्तो छ अनुभव तपाईँ?
त्यसो त म पहाडमा जन्मेको हुनाले कविता भन्दा पहिले त मैले गीत सुने। कसरी सुनियो भने कविता त अलिकति अक्षर चिनेर पढ्न थालेपछि स्कुलका पुस्तकहरूमा आधारित भएर अनि बुवाहरूले पढेका ती धार्मिक किताबहरूका अनि त्यति बेला जनजीवनले भिजे गाएका श्लोकहरूबाट, सभाइहरूबाट कविताहरूतिर त अलिकति ढिलो प्रवेश भयो। तर गीत भनेको त कम्तीमा हामीले रेडियो गाउँघरमा सुनाउँदा सुन्दा सँगसँगै रेडियो सँगसँगै हाम्रा ती गाउँका जनबोलीसँग सुनिएको हुनाले सुनाइको हकमा चाहिँ, श्रवणीय हकमा चाहिँ कविता भन्दा त गीतै जेठो भयो जस्तो लाग्छ मेरो बुझाइमा, सुनाइको हकमा। अब सुनाइको प्रभाव र आफ्नो त्यसमा दिलचस्पी, आफ्नो रहस्यमय प्रस्तुति, बुझाइ, बोधगम्यता कवितामा पनि कमी होइन। तर गीत सँगसँगै कविता, कविता सँगसँगै गीत भन्दा फरक पर्दैन। अब गीतमा पनि अब विशेष त पहाडमा लोकगीतहरू अलि बढी सुनियो। अब गाउँमा जनबोलीमा भिजेका लोकगीतहरू त टपक्क जनबोली जस्ताको तस्तै लोक भाषाका, लोक काव्यका, लोक पद्यात्मक गीतहरू नै बढी सुनियो। अब लोक पद्यात्मक गीतहरू सुन्दाखेरि लोकगीततिरको मिठास र त्यसको गीती परिकारको लोकगीतको स्वादमा रमाइयो। सँगसँगै लोकगीत मात्रै सुनिएन, अब त्यो बेला रेडियो नेपालले बजाउने आधुनिक गीत सुनियो, त्यो बेलाका रेडियो नेपालबाट बजेका स्वदेश गानहरू अथवा राष्ट्रिय गीतहरू, बालगीतहरू सुनियो। जनबोलीमा प्रशस्त लोकगीतहरू गाउँघरबाटै एक खालको विशेष खुराक नै सुन्न पाइयो। अब त्यसो भन्दै गर्दाखेरि बराबरी जस्तै लाग्छ, तथापि सुनाइको हकमा र प्रभावको हकमा गीती प्रभाव चाहिँ सजिलो सम्प्रेषणको विधा हो भन्नुपर्ने हुन्छ।
हजुर, तपाईँ आफू न्याय सेवामा कार्यरत हुनुहुन्छ।
हजुर
पेसाले भन्दाखेरि तपाईँ जागिरे जीवन जिरहनु भएको अवस्था छ।
हजुर।
साहित्यतर्फ पनि रुचि राख्नु भएको छ, कविता, कथा, गीत लेखिरहनु भएको छ, निबन्ध पनि सँगसँगै लेखिरहनु भएको छ। यो समय व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँ, त्यसबारे पनि बताइदिनुहोस् न। यो सिर्जना गर्नको लागि त एउटा निश्चित समय या कल्पनाशीलताको आवश्यकता हुन्छ, त्यसमा तपाईँले समय व्यवस्थापन कसरी गर्नुहुन्छ?
अवश्य पनि साहित्यिक भाव विचारहरूलाई त्यो विषयवस्तु टच त जहीँ तहीँ हुन सक्छ। कार्यालयमा काम गर्दै गर्दा एकजना सेवाग्राहीसँग, विद्यालयमा शिक्षण गर्दै गर्दाखेरि एकजना शिक्षकसँग, बाटो हिँड्दै गर्दा एकजना बटुवासँग, अनि धेरैजना मान्छेहरूसँग कुरा गर्दै जाँदा कोही मानिसप्रति बनेको दृष्टिकोणको एक खालको सम्बन्ध र स्पर्शसँग पनि एउटा नयाँ विचार र भावना त बन्छ। तर त्यति बेलै त्यो विषयवस्तुलाई ट्याक्क जस्ताको तस्तै भावमा उतार्न चाहिँ अलिकति कठिनाइ हुँदो रहेछ। एकातिर आफ्नो त्यस विषयमा प्रवेश गर्ने समय हुन्छ हुँदैन, अर्कातिर त्यो आफ्नो जिम्मेवारीले त्यो विषयलाई साथ दिन्छ दिँदैन। यी दुइटै आफ्ना जिम्मेवारीका पक्ष हुन् भन्ने लाग्छ। अब मैले चाहिँ आफूलाई औसत रूपमा बिहानको समयमा अध्ययनलाई अलिक बढी प्रिय मान्छु। अनुकूल पर्दाखेरि त अरू बेला पनि अध्ययन त प्रशस्त गरिन्छ, किताबहरू अध्ययन गर्ने, पत्रपत्रिका अध्ययन गर्ने, अब हाम्रा यी श्रवणीय सेवाका यी हाम्रा जति पनि ध्वनि तरङ्गहरू छन् यिनीहरूलाई सुन्ने यो गरिन्छ। तर यो त भयो सम्बन्धको भन्दा बाहिरको छुवाईको विषय। लेखाइको विषय चाहिँ कुनै स्केच गरेर त्यो विषयलाई अलिकति एउटा भावमय कम्तीमा सचित्र चित्रण उतार्न नसकिए पनि क्यानभाससम्म कोरिराखेर अनि त्यसलाई अनुकूल पर्दाखेरि आफ्नो भावमय प्रस्तुति चाहिँ कविता होस्, गीत होस् या निबन्ध होस् या कविता, गीत, गजल, कथा, उपन्यास यसरी नै लेखिन्छ होला भन्ने लाग्छ। म चाहिँ त्यो हिसाबले आफ्नो प्रस्तुति चाहिँ अलिकति बढी स्वतन्त्रता र आनन्द भएको समयमा त्यो विषयलाई लेख्न सहज लाग्छ। अध्ययनको विषयवस्तु चाहिँ लेखनभन्दा अलिकति बढी अस्तव्यस्ततामा पनि कहिलेकाहीँ अध्ययन गर्नुपर्ने हुन्छ। चाहे अघि प्रसङ्गमा उठाइएका अफिसियली कामका अध्ययन हुन्, अब त्यो अध्ययन गर्नका लागि त जुनसुकै अवस्थामा पनि तयार हुनुपर्छ, जुनसुकै समयमा पनि आफूले त्यो विषयवस्तुलाई चाहिँ पक्रेर लेख्नुपर्ने हुन्छ। अब त्यो चाहिँ अब आफ्नो सेवा प्रदायक जागिरको एक खालको लेखन यात्रा र आफ्नो सृजनात्मक समयको लेखन यात्रासँग तादात्म्यता मिलाउन अलिकति कठिनाई पनि छ। यसर्थ कठिनाई छ, जागिरको विशेषता र साहित्यको विशेषता त आफैमा फरक छ। त्यसो हुँदाखेरि पनि यी विषयलाई व्यवस्थापन गर्न चाहिँ आफूलाई अलिकति स्वतन्त्रता र खाली समयको उपभोक्ता हुन पाएदेखि आफूलाई अलिकति आनन्द हुन्थ्यो जस्तो महसुस चाहिँ हुने गर्छ। र त्यसलाई कहिलेकाहीँ अस्तव्यस्ततामा कपीमा टिपेर राखेर त्यसलाई व्यवस्थित बनाउने गर्छु भने कहिलेकाहीँ सुनेर टिप्न नसकेर पछि फेरि सम्झेर पनि अनि त्यसलाई कपीमा उतार्ने प्रयास गर्दै आएको छु।
तपाईँ अहिले पछिल्लो समय देशको पूर्व क्षेत्रमा कार्यरत हुनुहुन्छ, त्यो क्षेत्रमा पनि साहित्यिक गतिविधिमा पक्कै पनि सामेल हुनुहुन्छ होला।
हजुर।
के छ त्यतातिरको माहौल, अवस्था के छ, त्यसबारे पनि केही बताइदिनुहोस् न।
पूर्वतिर साहित्यका कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू प्रशस्तै हुन्छन्। अब अहिले हाम्रो विज्ञान प्रविधिको विकास भन्नुपर्छ। हाम्रो विकास प्रविधिका आयामहरू र हाम्रा पहुँच योग्य उपलब्धिका संसाधनहरू पनि भन्नुपर्छ। अब ती साधनहरू प्रयोग गर्दै कहिलेकाहीँ साहित्यिक, कहिलेकाहीँ साङ्गीतिक कार्यक्रमहरूमा पनि उपस्थित हुन्छु। तर जति एउटा स्वतन्त्र कवि भएर, जति एउटा स्वतन्त्र गीतकार अथवा स्वतन्त्र साहित्यकारले चाहिँ पाउने समयको सदुपयोग हो, त्यो चाहिँ मेरा लागि अलिकति त्यति सहज छैन। अब कर्मचारी भएर कार्यालयको कुर्सीमा बसेर फेरि अब ती विषयवस्तुहरूलाई समायोजन गर्न अलिक कठिनाइ भएको छ। तर कार्यक्रम त प्रशस्तै हुन्छन्। अब पूर्वको नगरी विराटनगरमा प्रशस्त साहित्यिक सङ्घ संस्थाहरू छन्। प्रशस्त साहित्यिक सङ्घ संस्थाहरूले साहित्यिक कार्यक्रमहरू आयोजना गरिरहेका छन्। प्रविधि मैत्री वातावरणमा जाँदा जाँदै हामी अलिकति बढी मोबाइलको प्रयोगलाई बढी गर्न थालेका छौँ। अब हाम्रो यो सुनवाईमा र अध्ययनमा केही खुकुलोपन चाहिँ आएको हो कि भन्ने पनि कहिलेकाहीँ लाग्छ, तर सबैतिर सबैमा यो प्रयोग भइसकेको पनि छैन। यसो भन्दै गर्दाखेरि सबै मोबाइलै मात्रै पढिन्छ भन्ने पनि होइन। अब हामी सबै मोबाइल हेर्छौँ पनि, साहित्यिक कार्यक्रमहरू पनि सुन्छौँ, रेडियो टिभीका कार्यक्रमहरू पनि अलिअलि सुनिन्छ, पुस्तक पनि पढिन्छ। तथापि कार्यक्रमहरूमा धेर थोर म अलिअलि सहभागी हुने गरेको छु, कार्यक्रम हुने गरेका छन्।
यो डिजिटल युगको जुन कुरा गर्नुभयो, मोबाइलको प्रयोगदेखि लिएर विभिन्न सामाजिक सञ्जालको पछिल्लो समय व्यापक प्रयोग भएको हामी पाउँछौँ। यो डिजिटल युगमा कविता लेखन तथा कविताको वितरणको अवस्थालाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी निहाल्नु भएको छ? यसले सिर्जना गर्नको लागि अथवा कुनै पनि रचना गर्नको लागि सकारात्मक भूमिका खेलेको छ या मान्छेले कुनै सिर्जना गरिरहँदाखेरि त्यसको निखारता हुनुपर्थ्यो, त्यो चाहिँ नभइकन अथवा साधनामा कमी ल्याउने काम यो प्रविधिले गरेको छ? कस्तो अनुभव छ तपाईँको?
अवश्यै सान्दर्भिक र आवश्यक विषयको जिज्ञासा पनि हो, मेरो पनि मनमा लागेको जिज्ञासा नै हो। अब प्रविधि, डिजिटल प्रविधिमा गयौँ, सञ्चारको क्षेत्रमा पहुँचयोग्य छिटो हामीहरू फड्को मार्यौँ, यो सकारात्मक पक्ष र छिटो प्रभावित हुने भएकाले एक खालको छिटो सम्प्रेषणीय विषयवस्तुको प्रयोगको चरणमा पनि छौँ। तर अर्कातिर हामी केही न केही अध्ययनमा फितलो हुन पुगेका छौँ, जो कि पुस्तकहरू हिजो हामीले यति धेरै अध्ययन गरेका पुस्तकहरू थिए, यति धेरै अध्ययन गरिन्थ्यो। अब ती पुस्तकहरू अध्ययन गर्ने सङ्ख्या चाहिँ अलिकति प्रविधि मैत्रीतिर लाग्यौँ कि धेर थोर आफ्ना ठाउँमा छिटो सम्प्रेषण भए हुने गरेकोले, यसको सम्प्रेषण हुने र छिटो सञ्चार हुने भएकोले हामीले पुस्तकीय हरफहरूमा अनि आवश्यकीय सञ्चारका अब यी विश्वसनीय आधारका संसाधनहरूबाट प्रभावित हुने विषयवस्तुहरूलाई अलिकति छोडेर अलिक बढी डिजिटल प्रविधितिर ध्यान दिने हुनाले हामीले यो हार्ड कपीलाई चाहिँ छोड्यौँ कि भन्ने पनि लाग्छ यसको समालोचनात्मक दृष्टिकोणबाट हेर्नु पर्दाखेरि। अब तथापि सबैले यसरी गरिएको छैन। हामीले अध्ययन गर्ने दायरामा पुस्तक छोडेका छैनौँ। पुस्तक बिक्री भइराखेकै छन् अहिले पनि। कविता हुन्, गीत हुन्, गजल हुन्, उपन्यास हुन्, कथा हुन्, यो अध्ययनको दायरा कम भएको चाहिँ होइन। तर मोबाइलको प्रयोगसँगै अथवा अरू हाम्रा मोबाइल जस्तै अत्याधुनिक अब प्रविधिमा अरू अरू धेरै छन्। अब यी भित्र छिर्दै गर्दाखेरि मानव जीवन त अस्तव्यस्ततामा जिउन विवश छौँ हामीहरू। अब यसले गर्दा हामीले हार्ड कपी हेर्ने अलिकति गहिरा गहिरा अन्वेषणात्मक आफूलाई दिलचस्पी लागेका विषयवस्तुहरूमा रमाउने अनि आफू त्यसमा खारिएर अघि हजुरले भन्नुभयो जस्तो विषयवस्तुको ठोस विषयवस्तु र सान्दर्भिक विषयवस्तु नपाइकनै त्यो विषयवस्तुसँग हाम्रो भेट नभइकनै अल्मलिने पनि पो हो कि कहिलेकाहीँ। यो कोहीप्रति लक्षित होइन, हामी सबैमा त्यो पठन संस्कृतिमा आएको एउटा नयाँ अभ्यासको चरण पनि हो कि भन्ने चाहिँ भएको छ अहिले।
हजुर, फेरि पनि हामी संवादलाई केही समय रोकेर अर्को रचनातर्फ लाग्छौँ, त्यसपछि हामी संवादमा फर्किने नै छौँ। अहिलेको लागि अर्को कुन रचना छ तपाईँसँग?
अर्को रचना कविता पनि छ। अब विक्रम सम्वत 2068 सालमा प्रकाशन गरेको प्रिय हिमाल भन्ने हाइकु संग्रह हो। यो पहिलो प्रकाशनको पुस्तक हो। यो पुस्तक प्रकाशन भएपछि मैले केही हाइकुहरू पनि लेखिरहेँ, अरू विधाहरू पनि लेखिरहेँ। अब यो प्रिय हिमाल हाइकु संग्रहबाट थोरै हाइकुका सिर्जनाहरू पनि वाचन गरौँ कि त?
हुन्छ, वाचन गर्नुभए हुन्छ।
हस्, प्रिय हिमाल हाइकु संग्रहबाट हाइकु सिर्जनाहरू वाचन गर्न लाग्दैछु। घाँसे चहुर कुर्सीको लुकामारी, घाँसे चहुर कुर्सीको लुकामारी, आजित दौड। दोस्रो हाइकु, कोइली चरी बारुदको गन्धमा, कोइली चरी बारुदको गन्धमा, विरही स्वर। अर्को हाइकु, प्रिय हिमाल विस्मयको तुवालो, प्रिय हिमाल विस्मयको तुवालो, छेलिए खुसी। अर्को हाइकु, लाली गुराँस प्रकृतिको गमला, लाली गुराँस प्रकृतिको गमला, नफाल गोल।
अर्को हाइकु, अर्थुङ्गे बिज्यो जीवनका स्पर्शमा, अर्थुङ्गे बिज्यो जीवनका स्पर्शमा अघोर पीडा। पाँचवटा हाइकु वाचन गरेँ मैले।
हजुर, अब फेरि हामी संवादमै फर्किन्छौँ। हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अझै केही संवाद बाँकी नै छ, त्यतैतर्फ लागौँ। यो समालोचनाको बारेमा पनि केही चर्चा गरौँ न यही मौकामा। विशेष गरी पछिल्लो समय समालोचनामा विभिन्न नकारात्मक टीका टिप्पणी पनि हुने गरेको पाउँछौँ हामी।
अवश्य।
यो खासमा समालोचना हुनुपर्ने कस्तो हो?
समालोचना सर्जकका सिर्जनाहरू भित्रबाटै गरिनुपर्ने हो। समालोचना भनेकै सिर्जना र व्यक्तित्व, थोरै व्यक्तित्व धेरै सिर्जनाको विषयलाई आधार मानेर यिनै पृष्ठभूमिलाई केलाएर गरिनुपर्ने विषय हो। समालोचना आवश्यक छ। जसरी स्रष्टाले सृष्टिबाट चाहिँ आफ्नो विचार, आफ्नो भावना, कल्पना निकालेर अभिव्यक्ति गरिन्छ भने त्यो निकालिएको विषयवस्तु यस्तो आयो है भनेर स्रष्टाको दृष्टिकोणलाई पर्गेल्ने काम द्रष्टा अथवा समालोचक, समीक्षकको विषयवस्तु हो। अब समालोचनाको यो पृष्ठभूमिलाई जसरी सिर्जनाभित्र रहेर अध्ययनको एउटा विषयवस्तुलाई त्यो विषयवस्तु यस्तो भयो है, यसरी कविताको धार अगाडि बढिरहेको छ, यसरी हाइकु लेखिराखिएको छ, यसरी गीतहरू आइरहेका छन्, यसरी उपन्यासहरू लेखिएका छन्, यस्ता गजल सिर्जनाहरूको चाहिँ अहिलेको विकास भइरहेको छ भन्ने विषय आवश्यक पनि छ यो। अब जसरी स्रष्टाले सिर्जना गर्दाखेरि आफ्ना स्वतन्त्र विचार लेखिने हो, त्यसै गरी स्रष्टाका सिर्जनाहरूलाई अब द्रष्टा अथवा समीक्षकहरूबाट यो विषयवस्तुलाई यस्तो लेखिएको थियो हिजो इतिहासमा, आजको वर्तमानमा यस्तो लेखिँदैछ, यो धारमा यसरी गइरहेको छ भनेर समालोचकहरूले लेखकीय मलजलकै फाँटमा, लेखकीय कित्ता र लेखकीय विशेषताकै आधारमा रहेर यो विषयलाई स्वतन्त्र मूल्याङ्कन गरिदिन आवश्यक पनि छ। जुन विषयले साहित्यलाई मलजलै गर्छ, पृष्ठपोषणै दिन्छ। अब समालोचनाको विषयले स्रष्टालाई स्वतन्त्र मूल्याङ्कन गरेर कृतिभित्रका विषयवस्तुलाई परख गरेर आफैमा सिर्जनाको यात्रालाई थप बल प्रदान गर्ने एउटा माध्यम पनि हो भन्छु म समालोचनालाई, जुन आवश्यक छ भन्ने लाग्छ।
हजुर, अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। एउटा रचना सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेतर्फै लाग्छौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ, त्यतैतर्फ लागौँ न।
कविता नै वाचन गर्न चाहे। कविताको शीर्षक रहेको छ जीवनको पाठशाला। अनगिन्ती पथमार्गको शुभारम्भ पाठशाला, मुस्कुराउँछन् जीवन, मुस्कुराउँछन् जीवन, जीवन निर्वाहका परीक्षामा उभिएर अवेग छ भोगाईको चौरस्ता, आपट्टे उकालोको कठिनाई, अत्तल गहिराईको डुबुल्की, अन्त्यहीन लम्बाइको दौडधुप, अत्यासिलो चौडाइको पौठे जोरी, फैलिरहन्छ जीवनको चौरस्ता, फैलिरहन्छ जीवनको चौरस्ता। उत्साहमय छ जीवन दृष्टिगोचरको दूरबीन, उत्साहमय छ जीवन दृष्टिगोचरको दूरबीन, उत्साहमय छ जीवन दृष्टिगोचरको दूरबीन, सर्वत्र फैलिन्छ जिजीविषारूपी बुट्टेदार साहस, अङ्कुरण हुन्छ भोगाईका साक्षात्कारमा कर्मशील आकांक्षाको कलमी, कतै बन्जर मरुभूमि, कतै मलिलो र उर्वर फाँट, कतै आशावादी उमङ्ग, कतै निराशाको घुर्मैलो बादल, जीवन जीवन स्वयं पञ्चाग्निको परीक्षण, कतै छिन्द्रावैशिक खिचातानी, कतै अपमानको छिर्केनी, कतै प्रतिष्ठाको अडेस, कतै अपनत्वको कमानी, जीवन जीवन पाठशाला रूपी निशानी, जीवन जीवन सम्प्रेषण हुन्छ पाठशालाको ज्ञान गुटिकामा, जीवन अनमोल संकेतको पर्याय, जीवनको पाठशाला संयमताको अम्मल, जीवनको पाठशाला संयमताको अम्मल।
हजुर, अब अन्त्यमा मैले सोध्न छुटाएको कुनै विषय जुन आजको सन्दर्भमा भन्नै पर्ने त्यस्तो कुनै विषय छ भने?
सार्वजनिक सेवा प्रसारण सेवा रेडियो नेपालबाट प्रसारण हुने लोकप्रिय साहित्यिक कार्यक्रममा उपस्थित भएर आफ्ना सिर्जनाहरू वाचन गर्ने अवसर दिनुभयो। यसप्रति यो सम्पूर्ण रेडियो नेपाल टिम, रेडियो नेपालका कार्यरत कर्मचारीहरूप्रति आभार व्यक्त गरेँ। रेडियो सुनेर बस्नुभएका श्रोताहरूप्रति अन्त्यमा म गीत पनि लेख्छु। गीतहरूमा लोकगीत पनि सङ्कलन गर्दै गरेका कुरा र आधुनिक गीत लेख्दै गरेका, स्वदेश गानहरू पनि लेख्दै गरेका कुराहरू पनि यो लोकप्रिय माध्यम रेडियो नेपालबाट अनुरोध गरेँ र यी सिर्जनाहरू सुन्ने सुनाउने शुभ अवसर प्रदान गर्ने सार्वजनिक सेवा प्रसारण सेवा रेडियो नेपालप्रति धन्यवाद र विशेष आभार पनि व्यक्त गरेँ।
हजुर, काठमाडौँ आउनुभएको अवसरमा रेडियो नेपालको स्टुडियोसम्म आएर यो संवाद गर्ने जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हवस्, धेरै धेरै धन्यवाद।
हस्।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार हेमसागर_पोखरेल। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? sahityasansar2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह र सुझाव दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र मिनर्वा बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।